चाहिँ थियो फोन गर्दा त्यही मेलाम्ची आउँछ आउँछ भनेर भर्खर फोनमा कुरा गर्दै बस्दै चाहिँ थियौँ।
ए हो, ए कस्तो लागिरहेको छ हजुरलाई?
मेलाम्ची आयो होला, मतिर चाहिँ आएन भन्दै कुरा चाहिँ गर्दै थियो, अहिले चाहिँ मेरोमै आयो रमाइलो होइन। फोन गर्दै पानी मगाउँदै बसिरहेको थियौँ नि त, किन्दै अझ त आयो नि त घरमा।
ए हो,
1 बजे राति पालो राख्न लानु पर्थ्यो जारमा, उहाँ इनारमा।
हजुर।
मेलाम्ची भनेर मैले त पढ्नै स्टार्ट गरेको होइन, धेरै वर्षपछि आएको। अब म खुसी चाहिँ छैन पर्सनल्ली होइन, आयो पानी आयो खाना पायो भने चाहिँ छुट्टै कुरा हो, तर यत्रो वर्षसम्म गरेर होइन, यत्रो 30 वर्ष भयो नि त, धेरै हो, 30 वर्ष भनेको धेरै हो। त्यो टाइमदेखि प्रोसेस गरेर अहिले त्यो पनि अब not even sure नि त, 7 दिनको लागि आउने, 15 दिनको लागि आउने भन्ने कुरा भएको छ होइन। अब यसरी राम्रोसँग आयो भने खुसी छौँ हामी होइन। अब मोटरै लाउनु परेन भने त झन् कति खुसी हुन्छ, हाम्रो इलेक्ट्रिसिटीको बिल पनि हुँदैन।
हो, good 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 good. Photo खिचौँ त, फोटो। ल ल है त, ओके। हजुर, कस्तो लाग्यो मेलाम्ची खोलाको पानी हो यो चाहिँ होइन, निकै टाढादेखि आयो।
सधैँ आएन रमाइलो, कहिलेकाहीँ आएन रमाइलो।
यो मेसिन गराइरहेको छ त किन
मेसिन
आउँदैन?
नतानिकन आउँदैन, के गर्नु त अनि?
ए मेसिनले तानेपछि मात्रै आयो नि त। ए अँ, ए त्यही त,
आएको नआएको ठाउँमा सबै ठाउँमा हेर्नु पर्यो नि।
अब आउँछ नि जस्तै। अनि हजुरको कहाँ हो? पल्लो घर हो? यही धारा हो कि अर्कै हो?
हजुर, हिजो अस्ति त अब नआएको 1-2 महिना हुन लागिसक्यो यहाँ त है।
ए ए हो र?
अनि अब आज चाहिँ अब मेलाम्चीको पानी आउँछ भनेर सबैजना खुसी भएको है।
ए ए
नत्र हप्तामा एकचोटि दुईचोटि आउने हो, आउन चाहिँ पानी होइन।
2 महिनादेखि आएको थिएन।
2 महिनादेखि खानेपानी चाहिँ आएको छैन अहिले यहाँ।
ए त्यही त नि, अब त मेलाम्चीको पानी आयो होइन, एक हिसाबले।
अब मेलाम्चीको पानी आयो भनेर खुसी त लागेको छ, सधैँभरि यस्तै कायम भइरहे त राम्रो हुन्थ्यो होइन।
त्यही त नि।
भाडामा बस्नेलाई पनि घरबेटीलाई पनि
हजुर, मध्यरात उठेर पानी भरेको पनि याद होला होइन हिजो?
याद छ नि आमा।
पानी आयो होइन मेलाम्चीको?
पानी त आयो नि हजुर, आजदेखि पहिला जस्तै हो, पहिलाभन्दा अलिकति बढेकै छ भन्नुपर्छ अलि पानी त।
कति भनेपछि खुसी हुनुहुन्छ?
खुसी त छ नि, अब पानी आयो भने त खुसी लाग्यो नि हजुर।
खुसी लाग्यो है।
टाढाबाट सबैको आउने गरी।
तपाईँको घर त के ठुलो छ जस्तो छ, कसरी पुर्याउनुहुन्थ्यो पहिले पानी?
हजुर,
घर ठुलो छ जस्तो छ, कसरी पुर्याउनुहुन्थ्यो पानी पहिले चाहिँ?
पानी त अब किनेरै भए पनि चाहिँ पुऱ्याइराखेको छ नि, अब के गर्ने, अब पानी त खानै पर्छ, अब पानी त कहाँ पुग्नु। अब बिहान बेलुका चाहिँ नि अब सधैँ यसो पानी पठाइदियो भने चाहिँ नि अब धेरै खुसी लाग्छ नि हामीलाई।
अब दुःख होला जस्तो लाग्दैन है तपाईँलाई?
लाग्दैन अब त, अब यतिको आइदियो भने त धेरै खुसी लाग्यो नि।
1 बजे राति पालो राख्न लानु पर्थ्यो जारमा, उहाँ इनारमा।
हजुर, हो,
चैत होइन, चैत 15 गतेदेखि चाहिँ नि अब 7 मिटर माथि चाहिँ नि सम्म चाहिँ पानी आउँछ भनेर भन्नुभएको थियो नि त सरकारले।
हजुर हजुर,
अहिले त हामीले मेसिनले तानिरहेको छौँ होइन।
ए हजुर,
2 वर्ष भइसक्यो, यो 2-3 वर्ष भइसक्यो पानीको हाहाकार भएको। अहिले पनि अब त्यत्रो चाहिँ नि मेलाम्चीको खानपान पानी आउँदाखेरि पनि मेसिन युज गरिरहेको छु होइन।
तान्नुपर्ने स्थिति आयो। हो हो,
त्यस कारण चाहिँ अहिले पनि यो चित्त बुझ्दो चाहिँ ऊ छैन सरकार मार्फत चाहिँ नि। 30 वर्षपछि पनि चाहिँ पानी छोड्दाखेरि पनि चाहिँ खुसियाली मान्नुपर्ने जरुरत छैन।
अब नेपाल जस्तो रिचेस्ट कन्ट्री छ नि होइन पानीमा, तर यसरी पानी थाप्नु is like not fair. गभर्मेन्टले चाहिँ धेरै ध्यान राख्नुपर्ने हो, सरकारले चाहिँ एकदमै धेरै ध्यान राख्नुपर्ने हो होइन। अब अहिलेसम्म अब एज अ स्टुडेन्ट त्यस्तो धेरै त मैले जानेको छैन, तर जानेको जतिमा चाहिँ खुसी चाहिँ छैन। सरकारलाई चाहिँ म जस्तो पढ्ने उमेरको बच्चा, अहिले पढेर बस्नु परेको बच्चा रात दिन हुन्छ नि पानी कहिले आउँछ भनेर पर्खेर बस्नुपर्छ होइन। त्यो चाहिँ मैले पढाइमा ध्यान दिने कि पानी कहिले आउँछ भनेर ध्यान दिने विचार मेरो चाहिँ त्यस्तो हुन्छ कि अब पानी कहिले आउँछ, कहिले कलेजको लुगा धोउँ, कहिले थापौँ, कहिले खानेको लागि पानी हुन्छ होइन। मेरो लागि प्रब्लम होइन, म जस्तो अरू बच्चाहरू कति छन् होइन यसरी पानी भरेर बस्ने, मैले बाटोमै देखिरहेको हुन्छु मेरो उमेरको बच्चाहरू बाल्टिङ लिएर हिँडिरहेको हुन्छ, बाटो बाटोमा थाप्ने स्थिति छ होइन। एज अ स्टुडेन्ट मलाई चाहिँ गाह्रो हुन्छ। सरकारले चाहिँ यो कुरामा ध्यान राख्नु पर्यो। भोलि गएर हामीले हाम्रो नेपाल बनाउने भन्दा पनि हामीले पानी चाहिँ कसरी खाने भनेर टेन्सन चाहिँ हुने भयो हाम्रो लागि चाहिँ।
मेलाम्चीको पानी आएको छ, अब तपाईँको पढाइमा चाहिँ बाधा नपुगिकन डेली रूपमा पानी आउँछ कि भन्ने त्यो आशा चाहिँ छ कि छैन?
अब आशा चाहिँ म त्यस्तो स्योर चाहिँ राख्दिनँ, किनकि 30 वर्षमा त आएको पानी सधैँ आउँछ भनेर के आश गर्नु मैले होइन। त्यही पनि हेरौँ, आयो भने त झन् खुसी भइहाल्यो, आएन भने चाहिँ अब सरकार त्यस्तो हो कि हामी जनतै त्यस्तो हो। अब म त सरकारकै दोष देख्छु, किनकि हामीले बनाएको सरकार हो होइन, हाम्रो लागि बनाएको, हाम्रो सेवामा अलिक बढी खटिनु पर्यो, अरूलाई आफूलाई हेर्नुभन्दा नि हामीलाई हेर्नु बढी।
पानी आउँछ अरे भन्दा तपाईँ कस्तो हुन्थ्यो कति बेला?
म त हामी त एकदम खुसी भएको छौँ नि। कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भएको बेला हाम्रो यहाँ ठाउँ ठाउँमा ट्युबवेल पनि गाडिदिएको थियो ठाउँ ठाउँ। अब त ट्युबवेल यसो गाउँमा ट्युबवेल के हुनु, पानी आउँछ आउँदैन त 100-200 फिट गाडे ट्युबवेलबाट के पानी आउँछ, आउँछ राम्रो हुन्छ काठमाडौँमा भन्ने भएको थियो नि हामीलाई।
त्यति बेला कति उमेरको हुनुहुन्थ्यो तपाईँ?
अब मेरो छोरो भर्खरै त्यतिखेर जन्मिएको थियो 47 सालमा।
हजुर।
अब मेरो छोरै अहिले कति 30 वर्ष भएन। मेरो छोरो जन्मिएको बेलातिर यो आउँछ भनेको थियो, आज 30 वर्ष भयो।
हजुर।
अनि
तर यत्रो पछि आए पनि एकदम खुसी हुनुहुन्छ?
खुसी छ नि, हामी खुसी हुनु परियो नि। यत्रो सहर छ, मान्छे पानी खान नपाएर त हाहाकार छ।
हजुर।
यसरी दिनदिनै पानी आयो, मान्छेले पानी खान पायो भने त राम्रो हो नि। अर्कोले गर्नु थाल्यो, अरू खुट्टा तान्ने। कृष्णप्रसाद भट्टराईपछि बाबुराम भट्टराईले गर्नु लागि त्यो तल गरेको थियो, बाबुराम भट्टराईलाई टिक्नै दिएन, निकालिहाल्यो। बाबुराम भट्टराईलाई ननिकाले भए आइसक्यो त्यतिखेर।
हजुर। अन्त्यमा आम अरू उपभोक्ताहरू, सरकार भनौँ अथवा योसँग सम्बन्ध सबैलाई के भन्नुहुन्छ हजुर?
अब सबै त राम्रो भन्ने, धन्यवाद दिने। एकदम खुसी लागेको छ नि। कति 30औँ वर्ष भयो आउँछ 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 भनेको, हामी पानी नपाएर कस्तो दुःख भएको थियो। हप्ताको 8 दिनमा यत्रो सानो तिरतिरे धारा आउने, 1000 2000 पनि आउँदैन थियो। अब आजदेखि गटट्ट धारा आएको छ, यो समयभरि यस्तै आयोदेखि खुसी हुन्थ्यो। 8 दिनमा एक दिन आउँथ्यो, त्यो पनि पुरा आउँदैन थियो, 1 घन्टा आधा घन्टा आउँथ्यो, सुकिहाल्थ्यो, 1000-1500 पनि हुँदैन थियो।
ए, यो भरिन्न थियो ट्याङ्की?
कहाँ भरिने, यो भरिँदैन थियो नि।
ए, छुट्टै खालको आनन्द आउँदो रहेछ होइन?
आनन्द आयो पानी भएपछि जे कुरालाई नि पानी चाहिन्छ, बोट बिरुवालाई चाहियो, मान्छेलाई चाहियो, पशु पक्षी जनावर सबलाई, घर सफा गर्न सबलाई पानी चाहियो नि, नुहाइ धुवाइ गर्न, लुगा धुन, सब कामको लागि त पानी, हावा पानी त नभई नहुने चिज भइगयो नि।
मेरो ठाउँले पनि कहाँ भएर झ्याप्प सुक्यो भने पाइँदैन। अहिले एक हप्ता भयो तपाईँ साँप भुलेर मात्रै कहाँ हुन्छ, यहाँ सुक्यो भने
आउँछ आउँछ,
एक हप्ता त आउँछ।
एक हप्ता
नि अहिले फ्याट्ट सुक्यो भने भर्न पाउन भन्ने भरे हामी
अघिको लिस्ट खोइ मोबाइल
फाल्न नि भएन नि, पानी भर्दै गर्नु पऱ्यो नि।
ए अँ, त्यही त नि, आउँछ आउँछ पानीको त यहाँ दिनु त तपाईँलाई।
गाह्रो छ पानीलाई।
हो, good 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 good. Photo खिचौँ त ल ल है त। ओके हजुर।
तान्यो भने कुनै घरमा आउँछ, कुनै घरमा आउँदैन, यहीँबाट यहाँ आउँछ, त्यहाँ आउँदैन।
भरि पठाएन के?
पाइप भरि पठाएकोमा आउँथ्यो।
त्यहाँ भन्यो भने कन्ट्रोल गरेर पठाएको भन्छ। त्यो माथि पनि बन्द भइसक्यो।
ए,
यहाँ पनि बन्द हुने बेला भयो, गरिसक्यो।
ए पानी आएको छैन त्यो। ए हो, पानी आउँदैछ ए हो,
थाहा चाहिँ थियो। त्यही मेलाम्ची आउँछ आउँछ भनेर भर्खर फोनमा कुरा गर्दै बस्दै थिएँ।
ए, कस्तो लागिरहेको छ हजुरलाई?
मेलाम्ची आयो होला, म चाहिँ आएन भन्दै कुरा चाहिँ गर्दै थिएँ, अहिले चाहिँ मेरोमै आयो रमाइलो। फोन गर्दै पानी मगाउँदै बसिरहेको थियौँ नि त।
ए हो,
किन्दै आज त आयो नि त घरमा।
पहिले के को किन्नुहुन्थ्यो? जारको पानी?
जारको पानी।
अब जारको व्यापार पनि घट्ने भयो नि त्यसो भए।
पसलेलाई कमाउने
एकदमै। के भन्नुहुन्छ त?
गाह्रो, भाडामा बस्नेलाई नि गाह्रो, पानी
सधैँ आओस्।
हजुर, हस् हस्, thank you so much.